आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यो कार्यक्रम नेपाल एफएमबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। नयाँ वर्ष 2079 सालको सम्पूर्ण दर्शक महानुभावहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सबैको मङ्गल होस्, शुभ होस्, सबैको सुखमय जीवनयापन गर्न सक्नुहोस्। र यही विषय आज हाम्रो रहनेछ। यो वर्ष कस्तो रहला हामी त्यस विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ 10 महाविद्याका सिद्ध साधक, तान्त्रिक विद्याका पनि उहाँ विज्ञ हुनुहुन्छ, त्यस्तै गरेर भविष्यवेत्ता हुनुहुन्छ ज्योतिषी पण्डित विहङ्गम राज तिमिल्सिना। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। सुख शान्ति समृद्धिको शुभ मङ्गलम।
यो ज्योतिष विद्या कति सत्यतामा आधारित हुन्छ, कति सत्यता हुन्छ यो ज्योतिष विद्यामा?
ज्योतिषीय गणना अनुसार अहिले जुन साइन्टिस्टलाई, भौतिकवादीलाई मान्छेले सत्य, साइन्सलाई सत्य भनिन्छ नि, साइन्सलाई जन्माएकै एस्ट्रोनोमी सब्जेक्टले हो, ज्योतिषशास्त्रले हो।
ज्योतिष शास्त्रले
ज्योतिषशास्त्र यति पौराणिक हो कि विज्ञानभन्दा नि वैज्ञानिकको नि महाहजुरबा हो। यसकारण ज्योतिषले यदि तपाईँ राम्रो ज्योतिषी गुरुसँग तपाईँ जानुभयो भने ज्योतिषी गुरुले तपाईँको, अब अहिले त गुरु भनिन्छ, ज्योतिषी पनि हुनसक्छ, जुनसुकै जात जातित्व नि त्यसमा अध्ययन गरेर विज्ञ भएपछि, साधक भएपछि उसले प्रेडिक्सन गर्न सक्छ होरोस्कोपमा भएका कुराहरू। आकाशका तारा, नक्षत्र, ग्रह, गुण, अवस्था, कुन अवस्थामा कुन कस्तो सिचुएसनमा बच्चा जन्मियो, ग्रहपिण्डहरू कस्तो अवस्थामा उदय अस्तय थिए, मार्गी वक्री थियो, त्यो अनुसार फलादेश यदि प्रमाणित तरिकाले गर्ने हो भने ज्योतिषशास्त्रले बोलेको कुरो एउटा अक्षर पनि फरकै पर्दैन। हेर्नुहोस् मान्छेमा
यसको मतलब तपाईँले जुन भविष्यवाणी गर्नुहुन्छ त्यस 100% मिल्छ?
अब 100% त भन्ने हो, एउटा अक्षरै मैले यहाँलाई भनिसकेँ, एउटा अक्षर पनि तलमाथि फरकै पर्दैन। हेर्नुहोस्, जस्तो मैले हजारौँ भविष्यवाणी गरेँ होला, मेरा भविष्यवाणीहरू तपाईँले देख्न सक्नुहुन्छ प्रमाणित। मैले अहिलेसम्म गरेका कुराहरू कुनै यो फेल खायो, यो फेलर भयो भनेर हजुरले भन्न सक्नुहुन्छ। मलाई प्रश्न तोत्तेर चाहिदिएदेखि कोही मान्छे म एकदम खुसी हुन्थेँ भने जस्तो मलाई लाग्छ। ज्योतिषशास्त्रले भनेको तपाईँको अनुहारै, तपाईँको फेस मलाई हेर्दाखेरि तपाईँ कति एक मिनट इक्वाल, तपाईँले कतिचोटि आँखाको पलक तलमाथि गर्नुभयो, तपाईँको भोइस टोन, तपाईँले हाँस्ने हँस, तपाईँले देख्दै रिसा मान्छे हुनुहुन्छ कि, तपाईँका कानका लोतीहरू प्रभावहरू कस्तो छ, रुद्रघण्टी कस्तो छ, ललाटको अक्षान्तर देशान्तर प्रभाव कस्तो छ, तपाईँको भोइस टोन, स्वरको गति, चन्द्रोदय स्वर, सूर्योदय स्वरको प्रभाव कस्तो छ, तपाईँको बोलीको प्रभावमा तपाईँ जब बोल्नुहुन्छ तपाईँ हातको, तपाईँको whole parts of the body स्ट्रक्चरको अवस्था, कन्डिसन के कस्तो अवस्थामा राख्नु भएको छ, यो चिना टिप्पण हेरेको भन्दा हजारौँ गुणा प्रमाणित तरिकाले म तपाईँलाई अहिले यही कार्यक्रममा मैले चाहने भने तपाईँको जिन्दगीको यावत कुराहरू म फलादेशहरू, भविष्यवाणीहरू प्रमाणित तरिका, तपाईँलाई कुन किसिमको रोग लाग्छ, के भइरहेको छ, घरको अवस्था, पति पत्नीको अवस्था, घर परिवारको अवस्था, यो प्रमाणित तरिकाले। यहाँ त के छ भने आफू कोसँग हेराउन गइएको छ, कस्तो व्यक्तिसँग आफूले चाहिँ चिना टिप्पणहरू अथवा भविष्यवाणी देखाइन्छ, त्यसको प्रभाव आफूले जान्ने कुरा हो। तर म यो ऊ भन्दिनँ, मैले यति भन्छु, ज्योतिषशास्त्रभन्दा पनि 10 महाविद्या, ज्योतिषशास्त्र पनि एउटा भयङ्कर ठुलो विषय हो। साधना, अझ जब साधना गरेर सिद्ध हुनुहुन्छ तपाईँको सम्पूर्ण गति, हावभाव, घरको स्थिति परिस्थिति, व्यापार, बिजनेस, उद्योग धन्दा, कल कारखाना, जीवन, राजनीति, अहिले भइरहेको रोग अवस्थाहरू, यो अचम्म अलौकिक शक्तिद्वारा, अद्भुत शक्तिद्वारा ओम घोर रूपे महारावे सर्वशत्रु भयङ्करी भक्तव्यु वरदे देवी त्राहि मां शरणागतिं जटाजूट समायुक्ते लूलजिह्नान्तकारिणी द्रुतबुद्धिकरी देवी त्राहि मां शरणागतिं जटाजूट समायुक्ते लोलजिह्नान्तकारिणी धूर्त बुद्धि करे देवी भनेर जुन शक्ति ऊर्जा मानस ब्रह्मरन्ध्र सहस्रार चक्रमा परिवर्तित गराएपछि तपाईलाई भिडियो जसरी हामीले टेलिभिजनमा भिडियो हेर्दाखेरि के के कस्ता कस्ता सिनहरू आए हेरिन्छ नि, त्यस्तै प्रमाणित तरिकाले के भइरहेको छ, कसो भइरहेको छ भनेर फलादेश गर्न प्रमाणित तरिकाले सकिन्छ।
यसको मतलब तपाईँले कसैको भविष्यवाणी गर्नका लागि तपाईँलाई चिना टिपनको आवश्यकता पर्दैन।
मलाई चाहिने
अहिले मलाई हेरेरै मेरो बारे तपाईँले सबै थोक भन्न सक्नुहुन्छ भनेदेखि अब अहिले मेरो व्यक्तिगत भन्दा पनि आम जनताको बारेमा चाहिँ भविष्यवाणी गरौँ त।
एकदम एकदम
यो वर्ष अलिकति यो 12 राशि जुन हाम्रो छ त्यो 12 राशिकै बारेमा अलिकति व्याख्या गरौँ त एक एकवटा गरेर। मेष वृषदेखि कस्तो हुन्छ, मेष राशिको लागि यो वर्ष कस्तो हुन्छ त्यो 12 राशि एकदम छोटकरीमा।
हुन्छ, म भनिदिन्छु। यहाँले भन्नुभयो एकदम 60औं संवत्सरमध्ये अहिले नरनाम संवत्सर परेको छ। अहिले राजा शनि विशेषतः पुनरावृत्ति सबैभन्दा अहिले सम्हाल्न सक्ने गुरु भनेको अहिले बृहस्पति हुनुहुन्छ। यतिखेर नेपालको अनुराधा नक्षत्र वृश्चिक राशि हो, स्वामी मङ्गल हो, नेपालको देवतागण हो। अहिले नेपालमा अहिले 2079 साल वैशाख महिनाबाट मेष राशिलाई के हुन्छ, मेष राशिको अवस्था कस्तो छ भन्नको लागि म 2079 सालमा मेष राशिलाई सुखद मिश्रित फल छ। तपाईलाई टाढाको मान्छेबाट ठुलो सहयोग सम्मान हुने ग्रहयोग परिरहेको छ। तपाईको आफ्नो भाग्यले र आफ्नो कर्मले तपाई अगाडि बढ्नुहुनेछ। खिचतानी गर्ने र तपाईलाई डोमिनेट डाउन गर्ने मान्छेहरू सक्रिय रूपमा अगाडि बढेर लाग्ने अवस्था छ। विशेष बोल्नमा होसियार हुनु। यस्तै गरेर वृख राशि, वृख राशिको स्वामी शुक्र हो, रत्न हिरा हो। कपडा सेतो किसिमको कपडा लगाउने गर्नुहोस्, तपाईलाई फलदायक हुन्छ। तपाईको सेतो रङले तपाईलाई शान्ति र शीतलता प्राप्ति हुन्छ। भाग्यले कठोर बनाइरहेको छ, सङ्घर्ष गर्न परिरहेको छ, जस पाउनुहुन्न। गलत मान्छेको सरसङ्गतले गर्दाखेरि बुद्धि बिग्रनाले ठुलो धन सम्पत्तिको क्षय हुने अवस्था छ। यसैले तपाईले 10 महाविद्या अधिष्ठात्री भगवती जगदम्बिकाकी ज्येष्ठी अधिष्ठात्री कालीको साधना गर्नुहोस्। तपाईलाई यो वर्ष शुभमङ्गल हुनेछ। अथवा सिद्ध गुरुको सम्पर्कमा रहेर के गर्ने कसो गर्ने भन्ने बारेमा अलिकति अटेन्सन 70 हुनुहोस्। यसै गरेर मिथुन राशि, मिथुन राशिको स्वामी बुध ग्रह हो। मिथुन राशिको रत्नमा पन्ना हो। वस्त्र हरियो किसिमको वस्त्रहरू लगाउनुहोस्, तपाईलाई फलदायक हुनेछ। तपाईको माघ 27 सम्म शनिको अडैया दशा छ। पढाइ लेखाइ नहुने, रोग व्याध बढ्ने, शरीरमा आलस्यता भ्रान्ति हुने, नकारात्मक सोच दिमागमा प्रवेश हुने, यसले गर्दाखेरि मेन्टली डिप्रेसन, मानसिक पीडा हुने भएको हुँदाखेरि तपाईले अध्यात्मवादमा विशेष भगवान सूर्यलाई प्रत्येक आइतबार सूर्यको सुप्रिम पावर सन रेले तपाईको होल मेमोरीमा पोजिटिभ गडलाई रियलाइजेसन गर्न तपाईलाई मद्दत पुर्याउनेछ। र विशेषतः तपाईलाई वैशाखभन्दा पछाडि धन सम्पत्ति वृद्धि हुने, देश विदेशको भ्रमण यात्रा हुने पनि योग छ। र नीच मान्छेको सङ्गत, नीच मान्छेको हरकत हाउभाउबाट जोगिनुहोस्। बोल्दाखेरि विशेष संयम तरिकाले बोल्नुहोस्। यस्तै गरेर कर्कट राशि, कर्कट राशिको स्वामी चन्द्रमा हो, ग्रह रत्न मोती हो, वस्त्र सेतो वस्त्र लगाउने गर्नुहोस्। शनिको अडैया दशाले गर्दाखेरि बाणीमा अपव्याख्या भइरहेको छ। सामान्य ढङ्गले बित्ने दिनहरू छ। पति पत्नीमा खटपट छ, परिवारमा तिक्तता, राजनीतिमा खिचातानी भइरहेको अवस्था छ। यस्तै गरेर सिंह राशि, सिंह राशिको स्वामी सूर्य, रत्न माणिक, तपाईले रातो वस्त्र लगाउनुहोस्। आइतबारका दिन रातो वस्त्र दान गर्नुभयो भने रातो फुल, कुनै पनि रातो मिष्टान्न मिठाई, तपाईले सोचे अनुरूपको गन्तव्य स्थानमा पुग्नुहुन्छ। बौद्धिक शक्ति तपाईमा मजबुत हुने योग्य छ, भाग्य बढ्ने योग छ। ठुल्ठुला पार्टी सेमिनार गोष्ठीहरूमा तपाईले यो वर्षभरि सहभागी हुनुहुनेछ र तपाईले तेजस्वी जाजुलले मान पृथ्वी हल्लाउने सन्तान पनि, सन्तान नहुनेको पनि सन्तान हुने योग देखिन्छ। यस्तै गरेर कन्या राशि, कन्या राशिको स्वामी बुध हो, रत्नमा पन्ना हो, वस्त्रमा हरियो वस्त्र लगाउने गर्नुहोस्। शत्रुबाट प्रताडित हुने अवस्थाहरू परेको छ। तपाईँ अलिकति भैरवलाई, चन्द्रमालाई साधना गर्नुहोस् र पाप कार्यमा अलि बढी मन जाने हुँदाखेरि सतर्क हुनुहोस्। धर्म कर्म अध्यात्मवादमा विशेष रुचि राख्नुहोस्। तपाईको गन्तव्य स्थान सफल छ, शान्ति शीतलता छ र तपाईलाई अपरझट पदक तकमाबाट ल लोटरी भन्छ नि, चिट्ठाबाट अचम्मसँग केही प्राप्ति, धन प्राप्ति हुने योग पनि देखिन्छ।
चिट्ठा
यस्तै गरेर तुला राशि, तुला राशिको स्वामी शुक्र हो, रत्नमा हिरा हो, वस्त्र सेतो हो। 2079 साल माघ 27 सम्म शनिको अडैयाले मनमा अशान्ति, भ्रान्ति, विघ्न अवस्थाहरू हुनेछ। तपाईले यो वर्ष सेतो चिज, दुध, घिउ, पनिर, चिज, बटर, आइसक्रिमको व्यापार गर्नुभयो भने अपार धनको प्राप्ति हुनुहुन्छ। विशेषतः गजलक्ष्मीको साधना गर्नुहोस्। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्ख चक्र गदा हस्ते महालक्ष्मी नमस्तुते भन्ने यो महामन्त्र जप गर्नुभयो भने तपाईलाई असाध्यै राम्रो हुन्छ। बौद्धिक क्षेत्रमा अलि दिग्भ्रमित बनाउँछ, पढाइ लेखाइमा अलि आलस्यता, भ्रान्ति, भद्दापन बनाउँछ। होसियार भएर अलि शान्ति शीतलतामा अगाडि बढ्नुहोस्। शरीरमा गरम हुने भएको हुनाले शीतलता, पानी बढी मात्रामा पिउनु हो भने यो वर्ष तपाईको सोचमा व्यापक परिवर्तन हुन्छ। यस्तै गरेर वृश्चिक राशि, स्कर्पियो, वृश्चिक राशिको स्वामी मङ्गल हो, रत्न मुगा हो। तपाईले वृश्चिक राशि हुनेले यस वर्ष तपाईले रातो किसिमको वस्त्र धारणा गर्नुभयो भने तपाईको मनमा खुसी शीतलता हुन्छ। शुक्रबार होसियार हुनुहोस्। यो वर्षमा शुक्रबार तपाईको कुनै पनि कार्य बढ्ने छैन। कालो कपडा नलगाउनुहोस्। शनिको अडैया मध्यम समय छ। धर्म कर्ममा रुचि बढ्नेछ, जोस जाँगर बढ्नेछ, हिक्मत बढ्नेछ। अलिकति पति र पत्नीमा भने खटपट हुने योग देखिन्छ। श्रीमान श्रीमतीमा झैझगडा हुने, छोराछोरीमा सन्तोष शान्ति शीतलता नहुने। यसकारण छिन्नमस्ता भगवती, कमलात्मिका भगवती मातङ्गीको ध्यान तपो गर्नुहोस् र बौद्धिक सिद्ध गुरुसँग सम्पर्कमा रहेर साधना गर्ने नीति न्यासहरू जानेर अगाडि बढ्नुभयो भने तपाईको यो वर्ष जीवन परिवर्तित हुनेछ। तपाईले विशेष यो वस्त्र तपाईले रातो किसिमको चिज धारणा गर्नुहोस्। यस्तै गरेर धनुराशि, धनुराशिको स्वामी गुरु हो, जुपिटर प्लानेट, र स्टोन धातु रत्न पुष्पराज, वस्त्र लाउनुहोस् पहेँलो। कट्टीभन्दा माथि कुनै पनि पहेँलो चिज धारणा गर्नुभयो भने तपाईँलाई असाध्यै राम्रो हुन्छ। आइतबार, मङ्गलबार, बिहिबार अति राम्रो भाव हो। अन्त्य साढे सातीको दशा छ। नोकरीमा ख्याति, तपाईँ राजनीतिमा विचित्रमयको तपाईँको बोलीको प्रभाव शैलीले गर्दाखेरि, बोली वचनको शब्दले गर्दाखेरि जस्तोसुकै शत्रु पनि तपाईँसँग आकर्षण हुने ग्रहयोग देखिन्छ। राजनीतिमा सफलता हुनुहुन्छ। शरीरमा अल्छीपना, भद्दापना सबै हटेर जानेछ। तपाईँले सोचेका नवीन कार्यहरू शुभारम्भ गर्नुहुनेछ। यस्तै गरेर मकर राशि, मकर राशिको स्वामी शनि, रत्नमा नीलम, कालो वस्त्रमा कालो कपडा लगाउने गर्नुहोस्। अन्त्य साढे साती दशा कुनै पनि कार्यमा तल्लीन रहनु, पशुपन्छी कृषि पेसाबाट तपाईँलाई अलि लाभ छैन, बिजनेस व्यापारबाट नोक्सानी भएको छ। अष्टलक्ष्मीको विशेष साधना गर्नुहोस्। आफूलाई अध्यात्म भए कुनै पनि तितो टर्रो पिरो अमिलो झोल खानाबाट त्याग दिनुहोस्, छोडिदिनुहोस्। म प्राण गए पनि खान्न भन्ने एउटा स्पेसियल डिटर्मिनेसन गर्नुभयो भने तपाईँले सोचेको काममा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। होइन भने रुमलिएर यो वर्ष पनि त्यत्तिकै तपाईँका हर कार्यहरू, हर क्षेत्रहरू स्टप रोकिने अवस्थाहरू देखिन्छ। र यो वचनमा विशेष त कालीको तपो साधना गर्नुहोस्। यस्तै गरेर कुम्भ राशि, कुम्भ राशिको स्वामी शनि हो, ग्रह रत्नमा नीलम हो। कालो चिज जहिले पनि तपाईँले यो वर्ष कालो टी सर्ट अथवा कालो कुनै पनि कपडा माथिदेखि त तलसम्म कालै चिज रोज्नुहोस्। आद्य साढे साती र मध्य साढे सातीले शत्रुहरू बढ्ने, दुश्मनहरूले अट्याक गर्न खोज्ने, नराम्राको सङ्गतहरू गर्न जान मन लाग्ने, नराम्रो चिज खान मन लाग्ने, नराम्रो व्यवहार रतिक्रीडादेखि लिएर हरेक चिज नेगेटिभ सेन्स मनमा मेमोरीमा आउने। यसकारण यो मनलाई, भित्री मनलाई शान्ति र शीतलता बनाउनको लागि तपाईँले विशेषतः श्रीभैरव रुद्र महेश्वरो यो महामहाकालदेश्वरोथ यो जीवनाथोत्र विराजमान श्रीभैरवं तम शरणं प्रपद्ये। जसरी रुवा लाग्दा, ज्वरो आउँदा, टाइफाइड आउँदा एन्टिबायोटिक खानुहुन्छ, त्यसरी नै हाम्रो ग्रहको चौपट चपेटामा पर्दाखेरि मन्त्र शक्तिले शीतलता गराउँछ, नेगेटिभ रेलाई यसले जलाइदिन्छ र मनमा शान्ति गराउँछ। यो जप्नै पर्ने हुन्छ। तपाईँले यो कार्य गर्नुभयो भने तपाईँको यो वर्ष पनि राम्रै हुने योग देखिन्छ। यस्तै गरेर तपाईँको चाहिँ मीन राशि, मीन राशिलाई आद्य साढे सातीमा भाग्य शक्ति अलि कमजोर छ अनि पशुपन्छी व्यापारबाट तपाईँलाई हानि नोक्सानी छ र तपाईँले चाहिँ कालो वस्तुहरू, गुण, कालो कपडा यस्तो दान गर्ने गर्नुहोस्। बौद्धिकतामा राम्रो सकारात्मक कार्य तपाईँलाई देखिन्छ भनेदेखि धार्मिक स्थानहरूको हिँडडुल गर्ने, होम यज्ञ अनुष्ठानमा लाग्ने, जप अनुष्ठानमा लाग्ने, धर्म तीर्थ व्रतहरूको धेरै यो वर्ष हुने योग देखिन्छ। किनकि मीनको स्वामी गुरु हो, गुरु गुरुको बृहस्पति, बृहस्पतिले गर्दाखेरि राम्रो राम्रो स्थानमा लैजाउने, राम्रा राम्रा मान्छेसँग भेट पनि गराउने योग भने देखिन्छ। यति भन्दै मैले आज 2079 सालको विचित्रमय भविष्यवाणी यो प्रमाणित तरिकाले यो धेरै समय लगाएर मैले निकालेको यो वर्षको धेरै मेहनत।
ठिक छ, यो व्यक्तिहरूको भयो। अब मुलुकको भविष्य के हुन्छ,
अब मुलुक
राजनीतिक परिवर्तनहरू के हुन्छ, अब त्यो बारेमा अलिकति जान्नु।
मैले अहिलेसम्म गरेको भविष्यवाणी व्यक्ति विशेषको भयो भने अब मुलुकको भविष्यवाणी गर्दाखेरि शनिको यो शनिको साढे साती दशा र नेपालको अवस्था, मङ्गल मेषमा मङ्गल राहुको दृष्टि परेको हुँदाखेरि चौपट अग्नितत्व आगो हुने ग्रह छ। पश्चिम दिशा र दक्षिण दिशामा मैले बाहिरको इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरको पनि कुरा गर्दैछु। पश्चिमा दिशा दक्षिणा दिशाहरूमा नराम्रो स्थिति सिर्जना हुने, भ्रान्ति हुने हुँदाखेरि गोला बारुद बम बारुदहरू पड्कने, अशान्ति अस्थिरताको कालो तुवालोहरू बढ्ने, यो केले गर्दाखेरि मेषको मङ्गलमा राहुको दृष्टि पनि पर्नको हुँदाखेरि डरलाग्दा बिमारीहरू यसले अहिले यो अहिले 79 सालमा नल नामक संवत्सर छ। यो नल नामक संवत्सर बच्चा बच्चीहरूलाई डरलाग्दा विभिन्न किसिमका रोगहरूको उत्पत्तिहरू हुने, उदय हुने हुँदाखेरि राज्यले राष्ट्रले विशेषतः धर्म कर्म अध्यात्मवादमा रुचि लियो भने, यज्ञ अनुष्ठानमा तपस्यामा रुचि लियो भने त्यस्ता नराम्रा नेगेटिभ रेलाई न्युट्रलाइज
भनेको 79 साल यो मुलुकको लागि राम्रो छैन।
छैन। सुन्नु न, मेष राशिकोमा राहु आगो ग्रह हो क्या। मेष राशिमा राहु बसेको छ, यो आगो ग्रह हो, अति शक्तिशाली भएकोले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हानि नोक्सानी यसले गर्छ र देशका राज्यमा बस्ने राजनीतिक दलहरूलाई पनि यसले के गराउँछ, तभन्दा म ठुलो, तभन्दा म ठुलो, अलिक घमण्डी, इगो।
यसको मतलब अहिले भइरहेको सरकार, अब हाम्रो अहिलेको प्रधानमन्त्री त झन् ज्योतिष विद्यामा एकदमै धेरै विश्वास गर्नुहुन्छ, उहाँ कायम रहने नरहने त्यस्तो पनि केही थाहा हुन्छ
त्यस्तो भन्नाले उहाँको जन्मकुण्डली नेपालको राशि ग्रह नक्षत्र आधारमा पनि त्यसमा भर पर्छ। नेपालको मुख्य पात्र भनेको चाहिँ राष्ट्रपतिकोबाट हेरिन्छ, नेपालको नक्षत्र राशिबाट हेरिन्छ। अहिले समग्रमा मैले भन्न खोजेको शेरबहादुर देउवालाई समेत आफ्नो कुर्सीमा बस्दाखेरि रहँदाखेरि अप्ठ्यारो पार्ने स्थितिहरू हुन्छ, त्यस्तो हुन जान्छ, उथल पुथल पारिदिने ग्रहले।
छ अहिले?
किनकि मेषको राहु भनेकोले चाहिँ यसले चाहिँ मुभिङ पनि गराइदिन्छ यसले। अनि फेरि शनि नराम्रो छ, शनि बक्री छ, शनि बक्री भनेको पनि राम्रो होइन। शनि बक्रीले राष्ट्रमा अशान्ति, अस्थिरता, भ्रान्ति। यसको उपाय के छ भन्नु होला भने एउटा विज्ञ व्यक्तिबाट दश महाविद्याको,
तपाईँले यो भन्दै हुनुहुन्छ कि यो वर्ष 79 सालमा मुलुकमा अब गोला बारुद भनेको मतलब सशस्त्र युद्धको जस्तो कुरा भयो तपाईँको,
मैले पश्चिमा देशहरूमा अन्तर्राष्ट्रिय स्तरको त्यो कुरा गरेँ भने हाम्रो देश नेपालमा, हाम्रो देश अवस्था नेपालमा कुर्सीको खिचतानी हुने, राजनीतिक स्थिर स्थायित्व नहुने, राजनीतिक दलका पार्टीहरूमा बेमेल हुने, किनकि शनि बक्री छ नि, मैले तपाईँलाई चाहिँ यसलाई नियन्त्रण गर्नको लागि अनि कुनै पनि राजनीतिक दलले पहिला हेर्नुहोस्, रामायणमा महाभारतमा पनि चाहिँ ठुल्ठुला द्रोणाचार्य, कृपाचार्य, परशुराम, मार्कण्ड राज्य चलाउँदाखेरि लिइन्थ्यो।
त्यस्तो असर रहला होइन?
ठुल्ठुला विश्व ब्रह्माण्डमा रामायणमा चाहिँ वशिष्ठ ऋषि, वाल्मीकि ऋषि गुरुहरूलाई ल्याएर त्यसको स्वस्ति शान्ति। अहिले हाम्रो चाहिँ कलियुगमा खाना साना अव्यवहारिक भएको छ, पण्डितलाई, धर्मलाई, संस्कृतिलाई, विज्ञ पुरुषलाई मतलबै छैन। त्यो मेमोरी नै गलत गराइदिएछ क्या नराम्रो खानकेले गर्दाखेरि।
यसको मतलब चाहिँ अस्थिरता, राजनीतिक अस्थिरता हुन्छ। अनि तपाईँले भने जस्तो बालबच्चामा बढी असर गर्ने रोग व्याधि हुन्छ, जस्तै अहिले कोरोना भनियो नि, त्यस्तै कुनै न कुनै त्यो रोग त्यस्तो आउँछ।
रोगव्याधहरू, रोगव्याध बालबच्चामा नलनाम संवत्सरले गर्दाखेरि कुनै कुनै रोगहरूले धेरै बालबच्चालाई सताउने।
अर्को राजनीतिक,
अनि अर्को कुरो मैले भन्दैछु, मैले हजुरलाई भन्नै पाइनँ, बाढी पहिरोहरूको वृद्धि हुने, तस्कर जाली फट्टाहरूको चाहिँ भ्रष्टाचारहरू बढ्ने, सेना प्रहरीहरू चाहिँ राज्यले सेना प्रहरीहरूलाई युटिलाइज गर्नुपर्ने, सैनिक र प्रहरीहरूलाई। यो केले गराइदियो भने शनिको प्रभाव र राहु अग्नि भएको हुनाले, मेषको राहु अग्नि भएको हुनाले यो प्रभाव छ। यो प्रभावलाई नियन्त्रण गर्नको लागि यदि नियन्त्रण स्वच्छ तरिकाले नियन्त्रण गर्ने हो भने दश महाविद्याको विधि तरिकाले राज्यमा विचित्रमय तरिकाको एउटा शक्तिशाली तरिकाको प्रधानमन्त्रीको रोबरमा, राष्ट्रपतिको रोबरमा, राजनीतिक दलका रोबरमा पशुपतिनाथको नौमुठी माटो, घोडाको टाप, गौमती चक्र, गोमती लोचन, अरिष्टकारक राखेर स्पेसल ओम नेपाल देशस्य 2079 साल सुख शान्ति समृद्धि निमित्त्यर्थ सर्वदोष निवारणम अरिष्ट ग्रह साढे साती ग्रह शनि ग्रह सङ्कटा ग्रह ओम दश महाविद्या रक्त बीजवदे देवी चण्डमुण्ड विनाशिनी नमस्ते कालिके काल महाभय विनाशिनी शिवे रक्षे जगद्धात्री प्रसिद्ध हरवल्लभी प्रणमामि जगद्धात्री जगत्पालनकारिणीं भन्ने हो र राम्रोसँग विधि विधानले त्यसको पुरा त्यो नेगेटिभ रेलाई, ब्याड इभिल्स, ब्याड प्लानेट रेलाई बर्निङ जलन गराइदिने भने यो राष्ट्रमा फेरि हाम्रो राम्रो पक्ष के छ भने देवगुरु जुपिटर प्लानेट बृहस्पति एकदम राम्रो हुनुहुन्छ नि। फेरि जति पनि नेगेटिभ खण्डहरूलाई, नकारात्मक प्रभावलाई बृहस्पति गुरुले पनि केही हदसम्म उहाँले न्युट्रलाइज गर्नुहुन्छ, शीतलता गर्नु।
यसको मतलब राष्ट्रपति वा प्रधानमन्त्रीकै तहबाट यस्तो खालको शान्ति स्वस्ति गर्नु पर्यो,
एउटा विशेष शक्तिशाली शान्ति स्वस्ति, यो त प्रमाणित हो, यो साइन्सभन्दा पनि ठुलो। यहाँ शान्ति स्वस्ति पनि गरेदेखि ए म शान्ति स्वस्ति गरेको थिएँ, म चाहिँ पौराणिक प्राचीन एकदम कन्जर्भेटिभ रूढिवादी हुन्छु भन्ने मान्छे राजनीतिक दलका त्यो होइन।
त्यो भयो भने चाहिँ राम्रो हुन्छ होइन?
यो भनेको त आजभन्दा 50-60 वर्ष 60,000 वर्ष अगाडिको भन्दा नि यो अहिले यो हाम्रो कर्म प्रमाणित छ क्या।
त्यो चाहिँ एउटा राष्ट्रका नाममा राष्ट्रले नै आयोजना गर्नु पर्यो।
हेर्नुहोस्,
एकदम
सिद्ध गुरुहरूलाई ठाउँमा ल्याउनु पर्यो, ल्याइएको छ हेर्नु, सिद्ध गुरुलाई कुनै छ
अन्तिमतिर छु। अनि यो राजनीतिक परिवर्तन हुने सम्भावना छ, व्यवस्थै परिवर्तन हुने सम्भावना छ।
त्यस्तो त प्रभावहरू अहिले छैन हेर्नुहोस्। अहिले तत्काललाई
तपाईँले एकचोटि 2073 सालतिर तपाईँको हेर्दै थिएँ म, राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने तपाईँले कुरा गर्नुभएको थियो,
अहिले त्यतिखेरको ग्रह गति लग्न अवस्थामा मैले केमा भनेको थिएँ, अब त्यो कुरो अरू कुरा हो।
त्यस्तो थियो। अहिले त्यो सम्भावना छ,
अहिलेको त अहिले तत्काल इमिडिएटली तपाईँको देशको, यो हाम्रो देश नेपालको अनुराधा नक्षत्र, वृश्चिक राशि, स्वामी मङ्गल, देवतागण, अहिलेका ग्रह गति अवस्था, लग्न अवस्था, तारा ग्रह नक्षत्र अवस्था हेर्दा तत्काल इमिडिएटली 2079 सालमा अब यो व्यवस्थै, यो मल्टिपार्टी सिस्टमै ड्यामेज भएर अर्को चिज फेरि यहाँ आउने। अहिलेको तारा नक्षत्र, नवांश, सूर्य चन्द्रमाको गतिहरू, बृहस्पतिको सबै अवस्था कन्डिसन हेर्दाखेरि अहिले त्यो प्रमाणित रूपमा देखिँदैन।
राजनीतिक व्यवस्था परिवर्तन हुने सम्भावना यो 79 सालमा छैन।
व्यवस्थै तत्काल इमिडिएटली प्रमाणित। हजुर,
हस्, एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद तपाईँलाई। नव वर्षको पनि शुभकामना।
तपाईँहरूलाई पनि सुख शान्ति समृद्धि होस्। यो 10 महाविद्याको विधान र अवस्था, तारा नक्षत्र, मैले ग्रह गुणको अवस्था तपाईँको यही कार्यक्रमबाट कोही पीडामा धर्मशास्त्र ज्योतिषशास्त्र विश्वासै नमान्ने हुनुहुन्छ भने सिधै हामीसँग आउनुहोस्। तपाईँहरूको जीवनै व्यापक रूपमा परिवर्तन हुन्छ। 98 41 31 41 20, 98 41 31 41 20 सम्पर्क गरी आध्यात्मिक लाभ लिन सक्नुहुनेछ। यो तपाईँहरूलाई गोल्डेन अपर्च्युनिटी, सुवर्णमय मौका मैले दिलाइदिएको छु यही कार्यक्रम मार्फत।
हस्, धन्यवाद महत्त्वपूर्ण समयका लागि।
शुभ मङ्गलम, जय होस्।
आज हामीले समग्र 79 सालको आजको पहिलो दिन, आज पहिलो दिन 79 सालमा मुलुकको अवस्था र व्यक्तिको पनि जुन राशि छ त्यसको अवस्था कस्तो होला भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो 10 महाविद्याका सिद्ध साधक, तान्त्रिक विद्याका पनि विज्ञ हुनुहुन्छ, त्यस्तै भविष्यवेत्ता ज्योतिष पण्डित विहङ्गम राज तिमिल्सिनासँग कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमन्युज खबर। नमस्कार।